सचिव आदरणीय दाजु भीम झामाज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हामीले आमन्त्रणमा दिएर उपस्थित हुनुभएका बुद्धिजीवी, सिनियर हाम्रा बौद्धिक व्यक्तित्वहरू एकमुष्टमा मैले सम्बोधन गरेँ। अनि अन्य सुधार नेपालका पदाधिकारी तथा सदस्यज्यूहरू, हाम्रो आमन्त्रणा निमन्त्रणामा पाल्नुभएका पत्रकार मित्रहरू सबैजनालाई मैले नमस्कार भने। नमस्कार। आज यो एउटा पत्रबाट नै पनि हामीले उल्लेख गरेका थियौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान को सुधार तथा अहिले भिसीको नियुक्तिको सम्बन्धमा जो बजारमा धरानमा एउटा छलफल चलिरहेको छ, एउटा चिया चौतारीमा, चोक चोकमा हरेक ठाउँमा चाहिँ यो बहसहरू चाहिँ आइराखेका छन्। त्यसकारणले एउटा जिम्मेवार संस्थाको तर्फबाट गर्नुपर्छ र सकेको भूमिका हामीले आफ्नो तर्फबाट खेल्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रमको आयोजना गरिएको हो। र सुधार नेपालले हरेक ठाउँमा हरेक किसिमका सुधारका कामहरू र सुधारका कुराहरू गर्छ। विशेष गरी सुधार नेपालले चौतर्फी सुधार हाम्रो आधार भनेर यो एउटा सेवा र सचेतनाका कुराहरू कामहरू गर्ने, विकास र व्यवस्थापनका कुराहरू गर्ने कामहरू गर्ने र सम्बन्धित विषय विज्ञलाई राखेर त्यो सम्बन्धी समस्यालाई समाधान गर्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। र यसमा विशेष गरी बीपी सुधार कसरी गर्ने भन्ने हिसाबमा विगत केही वर्षदेखि हामी फलोअपमा रहेका छौँ। त्यसमा सेप घोका पनि बिचमा आएको कुरा हामी तपाईँलाई थाहा भएको कुरा हो। र त्योभन्दा अघि पछि हामी बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गएर हाम्रा कुराहरू राख्ने, स्थानीय वासीको र नागरिकको हैसियतबाट हामीले बीपीलाई कसरी सुधार्न सकिन्छ, त्यहाँका सेवा सुविधालाई कसरी चुस्त दुरुस्त गर्न सकिन्छ भन्ने हाम्रो सम्पूर्ण कुराहरू भलाकुसारीहरू उहाँहरूलाई झकझकाउनेदेखि लिएर उहाँहरूलाई आग्रह गर्ने, ध्यान आकर्षण गराउने कामहरू गरिआएका छौँ। र अहिले विशेष गरी भिसीको नियुक्तिको कुरा भएको हुनाले हाम्रो सोचाइमा सुधार बौद्धिकताबाट हुन्छ भन्ने नै हाम्रो सोचाइ भएको हुनाले धरानमा भएका बौद्धिक बुद्धिजीवी वर्गलाई एकपटक एउटा पोडियममा या एउटा फोरममा ल्याएर चाहिँ बहस गर्न सक्यौँ भने त्यसले केही निकास दिन्छ भन्ने हाम्रो एउटा अवधारणा या एउटा सोच भएको हुनाले हामीले आज यो कार्यक्रमको आयोजना गरेका छौँ। फेरि पनि हामी यो कार्यक्रम सँगसँगै हामी फेरि यहाँ स्थानीयवासीहरू जो व्यवसायी व्यापारीहरू हुनुहुन्छ उहाँहरूसँग पनि यो विषयमा चाहिँ हामी बहस गर्ने कुरा गरिरहेका छौँ। त्यसपछि यहाँका राजनीतिज्ञहरूसँग पनि बहसहरू गर्ने कुरा हामीले गरिरहेका छौँ। र सँगसँगै आज यहाँ जे जति उपस्थित भयौँ यो हाम्रो समूह र आदरणीय विज्ञ एउटा बुद्धिजीवी वर्गहरू जो हामीलाई आज साथ दिनुभएको छ, छलफलमा उपस्थित भएर आफ्नो धारणा सुझावहरू दिएर चाहिँ हामीलाई हौसला प्रदान गर्नुभएको छ। र यो एउटा तार्किक तथ्यगत र वस्तुगत कुराहरू जो यहाँबाट प्रस्तुत भएका छन्, यी कुराहरू लिएर हामीले सम्बन्धित निकायमा जाँदाखेरि, हामीले सम्बन्धित पक्षलाई ध्यान आकर्षण गराउँदाखेरि हामीले एउटा खालको हाम्रो मोटो अथवा हाम्रो धारणा चाहिँ प्रष्ट रूपमा राख्न सक्छौँ, जो चाहिँ बुद्धिजीवी वर्ग आदरणीय अग्रज व्यक्तित्वहरूबाट हामीले एडप्ट गरेका छौँ भन्ने हामीलाई लागेको छ। सोही तरिकाले हामीले एवं तरिकाले छलफलहरू गरेर अगाडि लाने योजना र यसलाई टार्गेटमा पुर्याउनका लागि, सम्बन्धित निकायसम्म पुर्याउनका लागि हामीले एउटा निचोडमा पुग्नुपर्छ भन्ने जो यहाँका सल्लाह सुझावहरू आए। अब अहिले छलफल त गऱ्यौँ, छलफलपछि के भन्ने कुरा, त्यसपछिको अन्तिम निचोड के भन्ने कुरा पनि यहाँ आएको हुनाले हामीले यसरी छलफल गर्दै गएर अन्तिममा हामीले सम्बन्धित निकायमा चाहिँ यी छलफलको आधारमा हामीले कुरा राख्ने गरी चाहिँ एउटा योजना बनाएका छौँ। त्यसमा चाहिँ जो भूमिका खेल्नु भएको छ अघि हाम्रो के अरे आदरणीय दाजु लोकेन्द्र प्रसाद आचार्यज्यूले भन्नुभयो जस्तै यो डाक्टर खालिद हुसेन एकजना हुनुहुन्छ। खालिद हुसेन चाहिँ आज ईद परेको कारणले गर्दा उहाँ उपस्थित हुन सक्नु भएन। डाक्टर साहब हाम्रो प्रशान्त शाह हुनुहुन्छ, उहाँ चाहिँ आज फेरि उहाँको एउटा हेल्थ क्याम्प भएको हुनाले उहाँले चाहिँ उपस्थित हुन नसक्ने कुरा मलाई जानकारी गराउनु भएको छ। उहाँले पनि त्यस्तै गरिकन बसन्त राई हुनुहुन्छ, उहाँ चाहिँ हात्तीसर कलेजको के अरे प्रमुख, उहाँ पनि हाम्रो निमन्त्रणमा हुनुहुन्थ्यो। उहाँ फेरि स्वास्थ्य उपचारको लागि चाहिँ हस्पिटल जानुभएको हुनाले उपस्थित हुन सक्नु भएन भन्ने जानकारी उहाँले दिनुभएको छ। डाक्टर जीवन राई हुनुहुन्छ, उहाँ चाहिँ अहिले उहाँको धनकुटामा एउटा प्रोग्राम भएको हुनाले अर्ली मर्निङ उहाँ जानुपर्ने भएको हुनाले यहाँ उपस्थित हुन सक्नु भएन। सहप्राध्यापक हुनुहुन्छ सायद शरण कुमार राईज्यू, उहाँ पनि आफ्नो कार्यव्यस्तताका कारणले गर्दा यहाँ उपस्थित हुन सक्नु भएन। लगायतका के अरे हरिप्रसाद दाहालज्यू हुनुहुन्छ, उहाँ पनि उहाँको आफ्नो पारिवारिक समस्या, घरको स्वास्थ्य उपचारमा चाहिँ उहाँ हुनुहुन्छ, त्यसकारण उहाँ पनि आउन सक्नु भएन। लगायत केही नामहरू प्रोफेसर प्राडा, केही नामहरू चाहिँ मैले छुटाएको होला, त्यसमा म क्षमा प्रार्थी पनि छु। के अरे हामीले यस्ता खालका कार्यक्रमहरू आयोजना गरेर बौद्धिक सर्कलबाट, बौद्धिक तरिकाबाट मात्रै हाम्रो देशले चाहिँ निकास पाउँछ भन्ने हाम्रो सुधार नेपालको एउटा धारणा भएको हुनाले बौद्धिकता चाहिँ बुद्धिजीवी वर्गमा भएको हुनाले बुद्धिजीवीको गाइडलाइनमा हामी चल्न सक्यौँ भने हाम्रो समाजले एउटा केही न केही दिशा चाहिँ लिन्छ भन्ने हाम्रो विचार, त्यही विचारलाई हामीले अँगालेर सँगालेर हामी अगाडि बढिराखेका छौँ र यो विचारलाई निरन्तर दिने र यही विषयमा पनि र धरानको समग्र अरू विषयमा पनि तपाईँ जो बौद्धिक वर्ग हुनुहुन्छ, हामीले चाहिँ तपाईँलाई सम्झेको बेलामा चाहिँ आइदिने कष्ट गर्नुहोला र हामीलाई गाइडलाइनहरू, मार्गदर्शनहरू दिनुहोला। यो कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र आज जे जति यहाँ आएर चाहिँ आफ्ना कुराहरू राख्नुभयो, यो कुरा सबै हामीले टिपोट गरेका छौँ र यसलाई एनालाइसिस हामीले गर्छौँ र अर्को एपिसोडमा पनि हामीले व्यापारी व्यवसायीसँग चाहिँ कुराकानी गर्छौँ, बौद्धिक बुद्धिजीवीसँग फेरि हामी नै पनि यहाँ बस्न सक्छौँ। बसेर चाहिँ फेरि राजनीतिज्ञहरूसँग पनि बसेर चाहिँ एउटा कन्क्लुजनमा पुगेर चाहिँ सम्बन्धित निकायलाई ध्यानाकर्षण गर्ने र त्यसपछि पनि हामीले भनेको जस्तो नहुँदाखेरि हाम्रो आदरणीय दाजु गौरीशङ्कर अग्रवालले भन्नुभयो जस्तो हामीले के भनिराखेका छौँ भने हामी निरन्तर खबरदारीमा रहन्छौँ। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा यस्तो प्रतिष्ठान भएको छ जो प्रतिष्ठानले चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ जति सिरियसनेस लिनुपर्ने, जति सेन्सिटिभ हुनुपर्ने त्यति सेन्सिटिभिटी देखाएको छैन भन्ने हाम्रो बुझाइ छ। त्यसकारण बीपीलाई सेन्सिटिभ बनाउने कुरामा या हाम्रो जीवन चाहिँ बीपीसँग चाहिँ अघि आदरणीय दाजु राजविमल श्रेष्ठले भन्नुभयो जस्तो अन्तिम सास चाहिँ हामीले त्यहाँ फेर्ने भएको हुनाले त्यो बीपीलाई चुस्त दुरुस्त बनाउने जिम्मेवारी हाम्रो हो भन्ने हिसाबले हामी अगाडि बढिराखेका छौँ। हामीले जस्तो सुकै भिसी आए पनि बीपी सुधार्नुपर्छ र बीपी सुधार्दाखेरि काहीँ कतै कमी कमजोरीहरू भएको खण्डमा हामी निरन्तर खबरदारी गर्छौँ र हामीले औँला उठाउँछौँ भन्ने कुरा यहाँ जानकारी राख्दै आजको यो जो यहाँको चाहिँ सुझाव सल्लाह आयो, जो सुझाव सल्लाह दिनका लागि कष्ट गर्नुभयो, हाम्रो निमन्त्रणालाई आमन्त्रणालाई स्वीकारेर आइदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिँदै हामी यहाँको सल्लाह सुझावलाई त्यत्तिकै खेर जान दिने छैनौँ, यो हामीले प्रतिबद्धता गर्छौँ र आगामी दिनमा पनि यहाँहरूले यसरी नै सरसल्लाह सहयोगहरू गर्नुहुनेछ भन्ने आशाका साथ यहाँ म सिङ्गो संस्था सुधार नेपालबाट धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा।